प्रकाश 3 अध्यायको यहाँनिर 15 र 16 धेरै महत्त्वपूर्ण पदहरू हुन्। यहाँको फेरि पनि म एकचोटि पाठ गर्न चाहन्छु। तिम्रा कामहरू म जान्दछु, किनकि तिमी न त चिसा न तातो छौ। तिमी चिसो अथवा तातो भएका भए हुने थियो। यसरी तिमी न चिसो छौ न तातो, तर मन तातो भएको हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। परमेश्वरको वचनबाट हामी सबैजनालाई आशिष मिलेको होस्। पत्मोसको टापुमा जब निर्वासनमा गएका थिए प्रेरित यूहन्ना, जसको विषयमा इतिहासले पनि के भन्दछ भन्दाखेरि प्रेरित यूहन्ना मात्रै यस्ता एकजना चेला हुन् जसलाई धेरै पटक मार्नको लागि प्रयास गरियो, उनलाई मृत्युदण्ड दिनको लागि सकेनन् उनीहरूले भनिन्छ। परम्परा, यहुदी परम्पराको इतिहासले पनि भन्दछ उनलाई तेलमा पनि डुबाएर, उम्लिरहेको तेलमा पनि डुबाइयो, तर पनि उनी मरेनन्। धेरै तरिकाबाट उनलाई मार्न खोजियो तर उनी मरेनन्। अन्तमा उनलाई पत्मोसको टापु निर्वासनमा, त्यो पनि एक प्रकारको सजाय नै हो, जहाँ भोकै भोकै मानिसहरूलाई तडपाएर त्यतिखेरको समयमा त्यहाँनिर चाहिँ सजाय दिन्थ्यो। उनीहरू त्यो पत्मोसको टापुमा लगेर छोडेपछि त्यहाँबाट भाग्ने ठाउँ हुँदैन थियो। र त्यो जग्गामा परमेश्वरले चाहिँ यी प्रेरित यूहन्नालाई दिनुभएको दर्शनहरू, वचनहरूको सम्बन्धमा हामी पाउँदछौँ यो प्रकाशको पुस्तकमा, जस अन्तर्गत प्रकाश 3 अध्यायको 15 र 16 पद चाहिँ त्यतिखेरको तत्कालीन लाओडिसिया अथवा लाओडिकिया पनि भनिन्छ, लाओडिकियामा भएको मण्डली, लाओडिकियाको मण्डलीलाई चाहिँ यो प्रेरित यूहन्नाले परमेश्वरबाट यो सन्देश पठाएका थिए। लाओडिकियाको मण्डली के रहेछ त प्रियहरू? त्यहाँनिर लाओडिकियाको मण्डली चाहिँ एक प्रकारले भन्ने हो भने त्यहाँ धेरै लाओडिकियाको मण्डलीमा चाहिँ धनिकारी विश्वासीहरू त्यहाँनिर थिए। उनीहरू आफूले चाहिँ आफूलाई एकदमै धनवान छु भनेर सोच्थे त्यहाँका मण्डलीका विश्वासीहरूले। उनीहरू एकदमै आर्थिक रूपमा नै सम्पन्न थिए त्यो बेला थिए रहेछन्। किनभने यहाँनिर 17ले भन्छ, किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर आफू चाहिँ अभागी, दयनीय, कंगाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। र यहाँनिर चाहिँ 17 पदमा उनीहरूको हविगत बताइएको छ। उनीहरू आर्थिक रूपले एक प्रकारले भन्ने हो भने उनीहरू के थिए त प्रियहरू? धनवान थिए। उनीहरू आर्थिक रूपले चाहिँ एक प्रकारले उनीहरू धनवान थिए। र अब म तपाईँहरूको माझमा यहाँनिर आउन चाहन्छु परमेश्वरको वचन अन्तर्गत। यहाँनिर चाहिँ प्रियहरू म हजुरहरूलाई बताउन चाहन्छु। आजको विषय चाहिँ छ आत्मिक सुखापन, स्पिरिचुअल ड्राइनेस। आज म यो प्रकाश 3 अध्यायको 15 र 16 पदबाट हजुरहरू सबैसँग आत्मिक सुखापनको सम्बन्धमा बोल्न यहाँनिर तयार भएको छु। अहिले संसारमा आत्मिक सुखापन यस्तो एउटा डरलाग्दो आत्मिक समस्याको रूपमा देखा परिरहेको छ। हुन त यो आत्मिक सुखापन अहिलेको यो 21औं शताब्दीमा मात्रै यो चाहिँ मण्डली जगतमा देखिएको समस्या, एउटा साझा समस्या होइन। तर हामी पुरानो करारबाट हेर्दै जान्छौँ भने आत्मिक जागृतिको वक्र रेखा, आत्मिक जागृतिको त्यो चाहिँ रेखाहरू हामीले हेर्ने हो भने कहिले चाहिँ आत्मिक जागृतिहरू चाहिँ माथि चढेको छ, कहिले फेरि अलिकति सिधा गएको छ, फेरि तल झरेको छ, फेरि माथि, फेरि तल। यस्तो प्रकारले हामी यहाँनिर देख्दछौँ। न्यायकर्ताको पुस्तक त्यो एउटा राम्रो उदाहरणको पुस्तक हो है। जब जब या आफ्नो जातिहरू, इजरायली जातिहरू कष्टमा पर्थे, समस्यामा पर्थे, अनि चाहिँ छिमेकी राष्ट्रहरूले आक्रमण गर्थे होइन, छिमेकी राष्ट्रहरूले आक्रमण गर्थे, उनीहरूलाई बधुवाई गरेर लगिन्थ्यो उनीहरूलाई। त्यतिखेर उनीहरू एकदमै धेरै उनीहरू प्रार्थना गर्थे, पश्चाताप गरेर प्रार्थनामा लाग्थे। फेरि परमेश्वरले उनीहरूलाई छुटकारा दिनुहुन्थ्यो र बिस्तारै फेरि परमेश्वरको उपकार भलाइहरू उनीहरू बिर्सँदै जान्थे र उनीहरू संसारको चाल ढङ्गमा उनीहरू हिँड्थे। हामीले 70 वर्ष निर्वासनको समयमा इजरायली जातिहरू जब उनीहरूलाई चाहिँ बेबिलोनी राजा नबूकदनेश्वरले 3 पटकसम्म आक्रमण गरेर दक्षिणी यहुदालाई जब आक्रमण गरेर उनले लगे, निर्वासनमा कैदमा लगे, 70 वर्षको कैदमा इजरायली जातिहरू परे। त्यसपछि जब उनीहरू त्यहाँबाट फर्केर फेरि आफ्नो जग्गामा फर्केर आए, तब हामी देख्दछौँ एज्राको समयमा त्यहाँनिर चाहिँ एज्रा 9 अध्याय, के अरे हजुर एज्रा 9 अध्याय, एज्रा 10 अध्यायमा तपाईँ हामीले पढ्नु पाइन्छ कि यति ठुलो त्यहाँनिर चाहिँ जब परमेश्वरको धर्मशास्त्र वचन अध्ययन गरेका थिए इजरायली जातिहरू, त्यति लामो समय पछाडि परमेश्वरको वचन सुन्न पाउँदा, पढ्नु पाउँदाखेरि त्यहाँनिर यति ठुलो रुवावासी भएको थियो है। त्यो चाहिँ एउटा आनन्दको रुवावासी भएको थियो। को चिच्याएको, को कराएको, को रोएको, कसैको स्वर छुट्याउन सकिँदैन थियो भन्छ। यति ठुलो जागृति आयो परमेश्वरको वचन पाठहरू पढिसकेपछि। तर हामी देख्दछौँ त्यही जातिहरू फेरि बिस्तारै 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 यति धेरै उनीहरू आत्मिक सुखापनतिर उनीहरू लागे, आत्मिक सुखापनतिर उनीहरू गए। त्यो आत्मिक सुखापनको सम्बन्धमा तपाईँ हामीले कुरा गर्दै जाँदाखेरि मलाकीदेखि मत्तीसम्मको जुन लगभग 400 वर्षको जुन एउटा इतिहास छ, त्यो 400 वर्षको इतिहास तपाईँ हामीले हेर्दाखेरि मौनताको समय पनि भनिन्छ, जतिखेर परमेश्वर कुनै पनि व्यक्तिहरूसँग डाइरेक्ट बोल्नु भएन है। मानिसहरू ठुलो आत्मिक सुखापनको खडेरीबाट भएर उनीहरू गइराखेका थिए, त्यस्तो अवस्थामा थियो र एउटा ठुलो आत्मिक खडेरी त्यहाँनिर चाहिँ हामी देख्दछौँ, जतिखेर परमेश्वरको आवाज मानिसहरूले सुन्न सक्दैनथिए है, जसलाई इन्टरटेस्टामेन्टल समय पनि भनिन्छ, इन्टरटेस्टामेन्टल समय। र यो करारको चाहिँ एउटा के भनिन्छ त मध्यान्तर भन्छौँ भनौँ न है, मध्यान्तरित समय थियो। र प्रियहरू, हामी बाइबलमा यही कुरा देख्छौँ। नयाँ करारमा आइसकेपछि मण्डली स्थापित भयो। मण्डली स्थापित भइसकिसकेपछि पहिलो शताब्दीको समयमा धेरै ठुलो जागृतिहरू त्यहाँनिर आयो। त्यो जागृतिहरू आउँदै आइराखेको थियो। परमेश्वरको शक्तिको कामहरू यति व्यापक भइरहेको थियो, जागृतिको काम भइरहेको थियो, चङ्गाइको काम भइरहेको थियो, आश्चर्यकर्म चिन्ह चमत्कारको कामहरू भइरहेको थियो, मुर्दाहरू जीवित भइराखेका थिए, मुर्दाहरू बाँचिराखेका थिए, जीवनमा फर्किराखेका थिए है। यस्तो जागृतिको समय आएको थियो। तर तपाईँ हामीले मण्डली इतिहास पढ्दै जाँदा यहाँहरू कतिजनाले मण्डली इतिहास यदि पढ्नु भएको छ भने मण्डली इतिहासमा त्यहाँनिर हामी देख्दछौँ कि मण्डली इतिहासमा त्यहाँनिर हामीले हेर्दाखेरि प्रियहरू, फेरि मण्डलीभित्र चाहिँ त्यहाँनिर चाहिँ अन्धकारको युगहरूको सुरुवात हामी देख्दछौँ। र मण्डली युगमा धेरै ठुलो मण्डली फेरि अन्धकारको युगहरूमा नै बसेको छ। र यसले गर्दाखेरि यो आत्मिक जागृति र आत्मिक सुखापन चाहिँ एक प्रकारको यो दुईटा चाहिँ संवाहकको रूपमा हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि म अब यहाँनिर यहाँहरूसँग चाहिँ पहिलो यो प्रकाश 3 अध्यायको 15 र 16 पदको विषयमा बताउन चाहन्छु। यहाँनिर चाहिँ आत्मिक चिसोपनाको बारेमा चाहिँ मनतातो, विशेष यो मनतातोको बारेमा बताएको छ। यो मनतातोको अर्को शब्द नै सुखापन हो प्रियहरू। आज संसारमा मण्डली जगतलाई विभिन्न शरीर र शरीरदेखि बाहिरका पापहरूले भन्दा पनि सबैभन्दा डरलाग्दो चाहिँ आत्मिक सुखापनले मण्डलीलाई दिनदिनै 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 मार्दै मार्दै लगिरहेको छ। म यो आत्मिक सुखापनको विषयमा अलिकति तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। यो आत्मिक सुखापनको बारेमा मैले तपाईँहरूलाई पृष्ठभूमिमा पनि केही कुराहरू बताएँ। यो आत्मिक सुखापन चाहिँ के हो त भन्दाखेरि चाहिँ यो आत्मिक सुखापनको बारेमा चाहिँ हामीले अलिकति यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ आत्मिक सुखापनको बारेमा चाहिँ के भन्नुहुन्छ भने आत्मिक सुखापन चाहिँ कस्तो भन्नुहुन्छ भने यो चाहिँ आत्मिक सुखापन पन चाहिँ हुनु भनेको चाहिँ यो चाहिँ एउटा आत्मिक उजाडपन को एउटा प्रगतिशील अवस्था हो। यो खुड्किलोमा बिस्तारै अगाडि बढ्दै जाने अवस्था हो। र यो चाहिँ कस्तो छ भन्दाखेरि अब यतिखेर जब यो आत्मिक सुखापनहरू हुँदै जान्छ, यो आत्मिक सुखापन भनेको चाहिँ आत्मिक ताजापन, आत्मिक ताजापन, आत्मिक जागृतिको चाहिँ के हो त भन्नुहुन्छ भने यसको ठिक विपरीत यो चाहिँ डिमिनिसिङ भन्छ, ह्रास अवस्था हो। यो बिस्तारै जाँदै गर्छ। आत्मिक सुखापनले एकैचोटि मण्डलीलाई मार्दैन, एकैचोटि विश्वासलाई आत्मिक रूपमा मार्दैन। यो चाहिँ एक प्रकारले भन्ने हो भने चाहिँ यो आत्मिक सुखापन चाहिँ यो शीत युद्ध जस्तै हो। यो शीत युद्ध एकैचोटि बाहिर नै व्यापक देखा पर्दैन, तर भित्र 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 यो चाहिँ भुसमा आगो लागे जस्तै लागिरहँदछ। प्रियहरू, आत्मिक सुखापन चाहिँ त्यस्तो हो र यसमा चाहिँ आत्मिक सान्त्वना, उत्साह र एकअर्कालाई दिने प्रोत्साहनको ठुलो अभाव हुने गर्दछ। त्यो अभाव हुने अवस्था हो। अनि यो एउटा आत्मिक सङ्कष्टको अवस्था पनि हो। आज आत्मिक सङ्कष्ट यो चाहिँ एउटा स्पिरिचुअल इमर्जेन्सीको अवस्था पनि हो है। र अर्को कुरो चाहिँ यहाँनिर हामीले हेऱ्यो भने यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ परमेश्वरबाट बिस्तारै सुस्तरै अलग हुने अवस्था हो। एक्कासी नभएर बिस्तारै वा सुस्तरै अलग हुने अवस्था हो। अनि यो आत्मिक भावना अनि आत्मिक सेन्टिमेन्ट भन्छ है, एउटा आत्मिक भावनाको चाहिँ यो कमीको अवस्था पनि हो यति यो भनेको। र यो चाहिँ आत्मिक सुखापनमा चाहिँ अर्को कुरो चाहिँ अर्को के हो भन्नुहुन्छ भने यो चाहिँ एउटा विचारशील र अर्थपूर्ण प्रार्थनाको अभावको समय पनि हो। यसले गर्दाखेरि मैले यहाँहरूलाई भने कि यो आत्मिक सुखापन चाहिँ अहिले संसारमा सबभन्दा डरलाग्दो एउटा मण्डलीको साझा समस्या हो। आज धेरै मण्डलीहरूमा हामीले सर्वे गरेर हेर्ने भने मण्डलीमा केही समयसम्म त जागृति चलिरहँदछ, उत्साह चलिरहँदछ है। कति ठाउँमा मण्डलीमा कति मण्डलीले त्यो जागृतिलाई थामिराखेको होला, कति मण्डलीले त्यो मुक्तिको उमङ्गबाट प्राप्त हुने आशिषहरू, लटरम्य आशिषलाई थामिराखेको होला। तर हामीले मण्डलीमा हेर्दै जाने भने यो आत्मिक जागृतिहरू बिस्तारै बिस्तारै निप्दै गइरहेको अवस्था छ। म तपाईँहरूलाई एक दुईवटा कुराहरू बताउँदै जान्छु। र यो आत्मिक सुखापन चाहिँ कस्तो हो, कसरी चिनिन्छ भन्दाखेरि आत्मिक सुखापनमा बिस्तारै बिस्तारै मानिसहरू, प्रभुका जनहरू परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरको वचनसँग सङ्गत गर्ने, परमेश्वरको वचनलाई प्राथमिकता दिने, परमेश्वरको वचनलाई उच्च महत्त्व दिने कुराहरूबाट उनीहरू पछि हट्दै गएको अवस्था हुन्छ है। अनि उनीहरूलाई परमेश्वरको वचन पढ्ने त्यस्तो मृग तृष्णा, भोक, चाहना पनि त्यस्तो व्यापक जाग्दैन। र अर्को कुरो चाहिँ के हुन्छ भने यो आत्मिक सुखापनमा प्रार्थना गर्ने कुराहरूमा पनि के हुन्छ त, गिरावट आउँदछ। मैले यहाँहरूलाई विगत वर्षहरूमा नि भनिरहेको छु कि विश्वासले तपाईँ र मेरो आत्मालाई उद्धारको बाटोमा डोर्याउँछ भन्ने, पाएको उद्धारलाई थामिराख्न र जगेडा गरिराख्न र बचाइराख्नको लागि प्रार्थनाले मद्दत पुर्याउँदछ। र अब यो प्रार्थनामा पनि के हुन्छ त, आत्मिक सुखापन भइरहेको, आत्मिक सुखापनबाट जिराखेको, गुज्रिरहेको विश्वासीहरूको जीवनमा प्रार्थनाको त्यति प्रभाव हुँदैन। प्रार्थनाको उनीहरूको जीवनमा प्रभाव, रभाव र प्रार्थनाको स्वभावहरू पनि हामी त्यति देख्दैनौँ र उनीहरूको जीवनमा त्यो कमी हुन्छ। अर्को तेस्रो कुरो चाहिँ आत्मिक सुखापनको अवस्था कस्तो हो भन्नुहुन्छ भने आत्मिक सुखापनको अवस्था भनेको चाहिँ आत्मिक जागृति र उत्साह घट्दै घट्दै गइरहेको अवस्था हो। प्रियहरू, जतिजना विश्वासीको जीवनमा आत्मिक जागृतिहरू आउँदैन, आत्मिक उत्साहहरू उनीहरूको जीवनमा छैन, आत्मिक सान्त्वना कुराहरू छैनन् भनेदेखि के हुन्छ त प्रियहरू? उनीहरू चाहिँ आत्मिक सुखापनको शिकार हुँदैछन्। मैले तपाईँहरूलाई भने, आत्मिक सुखापनले एकैचोटि विश्वासी अर्थात् मण्डलीलाई मार्दैन, तर यसले भित्र भित्र मार्दै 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 लाँदछ। मैले मेरो आफ्नै मण्डलीमा पनि मैले यो कुरालाई पहिचान गरिराखेको छु यी दिनहरूमा है। हामी सानो सानो झुन्ड जस्तै छौँ मण्डली, र जहाँ केही समयसम्म जागृति हुने गर्दछ अनि विश्वासीहरूमा फेरि त्यो जागृतिहरू निप्दै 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 गइरहेको अवस्था देख्दछु। विश्वासीहरू अहिलेको जति पनि आत्मिक सुखापनबाट गुज्रिरहेको विश्वासीहरू चर्च सङ्गति जान्छन्, मण्डली जाने आउने गर्छन्, रुटिन नियम जस्तो पनि देखिन्छ उनीहरूको जीवनमा, तर उनीहरूभित्र चाहिँ त्यो उमङ्ग, मुक्तिको उमङ्ग छैन। अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, विश्वासीहरूको आत्मिक जीवनमा जीवन मर्दै गइरहेको अवस्था हुन्छ। आत्मिक सुखापन जुन यो परमेश्वरले दिनुभएको जीवन हो, यो बाहिर शरीर देखिने त शरीर त यो जीवन होइन, तर हामीले नयाँ जन्म जुन पायौँ अनि अविनाशी परमेश्वरको वीर्यबाट, त्यो वचनबाट जब हाम्रो नयाँ जन्म भयो, यूहन्ना 3:3 अनि त्यसै गरी तीतसको 2:5 पनि हामी पाउँदछौँ। हामीहरू जीवनमा चाहिँ परमेश्वरले चाहिँ तीतस 3:5 परमेश्वरले चाहिँ तपाईँ हामीलाई नयाँ जीवन दिनुभयो। अनि यो जीवन चाहिँ के हुँदो रहेछ प्रियहरू, आत्मिक सुखापन बढ्दै गएको बेलामा बिस्तारै अनि मान्छेहरू विश्वासीले परमेश्वरबाट पाएको त्यो जीवन, उनीहरूको जीवन मर्दै मर्दै जाँदछ। र यो जीवन मर्दै गएको कुराहरू जसरी चाहिँ मानिसलाई कुपोषण लागेको थाहै हुँदैन, मानिसलाई कतिचोटि वेट बढेको पनि थाहै पत्तै हुँदैन है। त्यस्तै प्रकारले होइन, कतिचोटि मानिसले वेट गुमाउँदै गुमाउँदै आफ्नो ओजन गुमाउँदै गुमाउँदै गएको पनि कतिचोटि थाहा पाउँदैन। र यो आत्मिक सुखापन पनि एक प्रकारले त्यस्तै त्यस्तै हुन्छ है। यो भइरहेको कुराहरू धेरैलाई थाहा नहुन सक्छ। त्यो कारणले गर्दाखेरि प्रियहरू, हाम्रो आत्मिक सुखापन, यो आत्मिक सुखापन बढ्दै गइरहेको बेलामा एकले अर्कालाई प्रार्थना गरिदिने, एकले अर्कालाई मेन्टर गर्ने, एकले अर्कालाई फलोअप गर्ने, एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई सल्लाह दिने, एकले अर्कालाई प्रोत्साहन दिने, यो कुराहरू निप्दै निप्दै गएको अवस्था हुन्छ। यदि कुनै विश्वासीहरूको जीवनमा, उनीहरूको जीवनमा उनीहरू तातो पनि छैनन्, मन तातो अवस्था पनि छैन, सरी, उनीहरू कति विश्वासीको जीवनमा चाहिँ उनीहरू चाहिँ आत्मिक तातोपना पनि छैन अनि चिसोपना पनि छैन, तर मन तातोपना छ भने तपाईँ हामीले थाहा पाउनु पर्ने कुराहरू त्यो व्यक्ति, सम्बन्धित व्यक्तिहरू चाहिँ आत्मिक सुखापनबाट भएर अब के भइरहेछ, जिराखेको छ। र तपाईँ र मेरो कर्तव्य के हो? अब आत्मिक सुखापनलाई ढाँट्ने कुराहरू। अझ कति परिवारमा पनि विश्वासी मसीह परिवारहरूमा नि आत्मिक सुखापनहरू बढ्दै बढ्दै गइरहेको छ यी दिनहरूमा, जहाँ परमेश्वरलाई त्यो घरमा स्थान दिने, उचाल्ने कामहरू भइरहेको छैन। त्यो कारणले गर्दाखेरि प्रियहरू, तपाईँ हामीले चाहिँ यी दिनहरूमा एकदमै जोगिनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि, एकदम सचेत हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिक चाहिँ सुखापना। यो आत्मिक सुखापनाबाट चाहिँ तपाईँ हामीहरू एकदमै धेरै जोगिनु पर्दछ यी दिनहरूमा। र आत्मिक सुखापन भएको व्यक्तिसँग तपाईँ समय जति बढी बिताउँदै जानुहुन्छ, तपाईँ आफै पनि निराशको शिकार बन्दै जानुहुन्छ। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु अन्तिमतिर, आत्मिक सुखापन अथवा स्पिरिचुअल ड्राइनेसबाट भएर गुज्रिरहेको व्यक्तिहरूको जीवनमा तपाईँ हामीले हेर्ने हो भने के हुन्छ त भन्दाखेरि चाहिँ आत्मिक सुखापन भइरहेको व्यक्तिहरूको जीवनमा हामी के देख्छौँ भनेदेखि, हजुर, हामी के देख्छौँ भन्दाखेरि आत्मिक सुखापन भइरहेको व्यक्तिहरूको जीवनमा चाहिँ उनीहरू एकदमै धेरै निराश, उदास, हताशको जीवन बिताइरहेको छ। यो उदासीनता, हताशपन, यो आदि इत्यादिले कतिजनालाई यसले चाहिँ शिकार बनाइरहेको छ भने हामी त्यहाँ के थाहा पाउँछौँ भन्दाखेरि आत्मिक सुखापन बढेर गइरहेको छ। र आत्मिक सुखापनले मण्डलीमा भयानक आत्मिक मृत्युहरू यी दिनमा ल्याइराखेको छ। र यो आत्मिक सुखापन भनेको चाहिँ यो संसारिक जीवनभन्दा नि अत्यन्तै खतरनाक जीवन हो। संसारमा जिरहेका मानिसहरू, संसारिक जीवन जिरहेका मानिसहरूलाई त आशा छ उनीहरू पश्चाताप गरेर प्रभु येशूमा फर्कन सक्छन् र जीवन पाउन सक्छन्। तर आत्मिक सुखापनको उग्र शिकार भइरहेका व्यक्तिहरू है, उनीहरू हाइपर, उनीहरू चाहिँ भिक्टिमहरू जो छन्, यो चाहिँ अत्यन्तै भयानक अवस्था हो। र परमेश्वरले आत्मिक सुखापनको उच्चताबाट गुज्रिरहेको व्यक्तिहरूको जीवनबाट धेरै शक्तिशाली कामहरू उहाँले गर्न सक्नुहुन्न। अनि धेरै परमेश्वरको अनुग्रह, परमेश्वरको शान्ति, निगाह पनि के हुन्छ प्रियहरू, यो आत्मिक सुखापनले मार्दै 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 लान्छ।
र आत्मिक सुखापनमा जिउने व्यक्तिहरू परमेश्वरको आज्ञा पालन गर्न उनीहरू असफल हुने गर्दछ। परमेश्वरको आज्ञामा उनीहरू जिउन सक्दैनन् है। संसारको प्रभाव उनीहरूको जीवनमा धेरै रहन्छ। संसारिक कुराहरूले उनीहरूको जीवनमा राज्य शासन गर्दछ र संसारको कुराले उनीहरूको जीवनलाई पुरै अधीनमा राखेको हुन्छ। संसारका गतिविधिहरूले, प्रभावहरूले, आकर्षणहरूले र संसारिक रीतिका कुराहरूले, संसारिक चालचलनका कुराहरूले। प्रियहरू, हामी यी दिनहरूमा यस्ता कुराहरूमा बडो होसियार हुन सकेनौँ भने यो आत्मिक सुखापनले तपाईँ र मलाई पनि आक्रमण नगर्ला भन्न सकिँदैन। त्यसकारण म तपाईँलाई आज उत्साह हौसला दिन चाहन्छु, आत्मिक सुखापनबाट हाम्रो आफ्नो आफ्नो मण्डलीलाई हामी बचाउँ, एकदमै यसलाई डाँटौँ। परमेश्वरले दिनुभएको जागृतिको आगो र मुक्तिको उमङ्ग तपाईँ र मेरो जीवनबाट कहिले पनि निमिट्यान नहोस्। तपाईँ हामी निरन्तर निरन्तर लागि परौँ। यो आत्मिक सुखापनको अवस्था, स्पिरिचुअल ड्राइनेसको अवस्था अहिले विश्वमा जताततै यत्र तत्र सर्वत्र फैलिरहेको छ र तपाईँ हामीले यो आत्मिक सुखापनलाई मार्न सकेनौँ भने आत्मिक सुखापनले तपाईँ र मेरो परिवार र मण्डलीलाई मार्न सक्छ। यसले गर्दाखेरि यो स्लो पोइजन हो, एकदमै सुस्त विषादी हो। यो विषादीलाई तपाईँ हामीले निमिट्यान्न पार्नुको विकल्प छैन। यसलाई दिन प्रतिदिन हामी परमेश्वरको वचनमा रहेर यसलाई तपाईँ हामीले डाँट्नु पर्दछ र हामी आफै पनि बचाउँ आत्मिक सुखापनबाट, हाम्रो परिवारलाई बचाउँ अनि हाम्रो मण्डलीलाई बचाउँ। तपाईँहरू सबैजनालाई परमेश्वरको वचनले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष प्रभुले दिनुभएको होस्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।